हेलो, गुड मर्निङ, नमस्ते सबैजनालाई। सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। बिहानै म चाहिँ अर्को नयाँ भिडियो लिएर आइसकेको छु साथीहरू। आजको मौसम चाहिँ भन्नुपर्दाखेरि हाम्रोतिर चाहिँ पानी आउला आउला जस्तो हुँदैछ, पानी पर्ला पर्ला जस्तै पुरै अँधेरो अँधेरो भइराखेको छ मौसम। पानी आउनुलाई तयारी तयारी हुँदैछ है साथीहरू। यस्तो भइरहेको छ। अनि म चाहिँ मेरो बिल्डिङ घरलाई यहाँ लिपपोत गर्ने कार्यक्रम गर्नु लागेको छु। आज चाहिँ म यहाँ लिप्नु लागेको छु साथीहरू। अब चाहिँ म लिप्नु पर्ने हुन्छ। घर लिप्नु थालेँ साथीहरू। म चाहिँ सुरु गरेकै छैन हौ क्यामेराम्यानले। मेरो महल चाहिँ साह्रै पानीले पानीले कुटेर फोहोर भएर सफा गर्दैछु है म चाहिँ अहिले नै। मेरो फुल एक एक रस यति यति निकालेर त्यो छोड्ने होइन, त्यो यो ब्रसभरि के हो म। बिहानीको सुरुवात चाहिँ मेरो यसरी भयो साथीहरू। ट्याक्क लाएर यहाँदेखि लिप्दै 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 लगेर यस्तो छ। परसम्म लिपेर सकाएँ घर चाहिँ। अब मैले लिपेर सकेँ साथीहरू। म चाहिँ घर सर लिपिसकेर नि खाना बनाएर अब छोराछोरीलाई खाना दिनु लागेँ। आज चाहिँ मैले गुन्द्रुक र माम पकाएको छु। गुन्द्रुक र माम खाएर जान्छ मेरो छोराछोरी स्कुल। गुन्द्रुक र माम खाँदैछ मेरो छोरा र छोरी चाहिँ। आउँछ न, टेस्टी। यो के पाराले बस्नु ल आउनु आउनु, यहाँ एकै ठाउँ खाने। छिटो आउनुहोस्, छिटो आउनुहोस्। आउनुहोस्, नै नै दादाको छेउमा आउनुहोस्। ल बट्टे ल्याउनु त्यसो। ढिलो चाहिँ नगर्नु नि, अहिले फेरि बस्छु। गुन्द्रुक मामै साथीहरू, गुन्द्रुक र माम। गुन्द्रुक माम खाने हो, स्कुल जाने हो। छोरी चाहिँ आफै खान्छ अरे, मैले नखुवाइदिनु अरे। ठिक बसेर खानुहोस्, ज्ञानी ज्ञा बसेर खानुहोस्, ज्ञानी ज्ञा बसेर खानुहोस् न। यहाँ हामी चाहिँ मेरो छोराछोरीलाई पुऱ्याएर आइसकिसक्यौँ। अनि यहाँ उफ भदैनीलाई मैले खेल्नु साथी दिनु पऱ्यो अरे। आऊ फुपू आऊ क्या आऊ भन्छ होइन, होइन मलाई फुपू आऊ भन्दैछ होइन। हाम्रो कुर्सी खतरा छ है, घुम्ने कुर्सी कस्तो छ है फुपू। लु उडाइदेऊ उडाइदेऊ छिटो। बबल उडाउने अनि म चाहिँ पक्रिने, फुपूले पक्रिनु। खोइ खोइ, ए छिटो उडाऊ। भाउजूलाई कामै गर्नु नदिएर यहाँ चाहिँ म चाहिँ भुलाउँदैछु भदैनीलाई। यस्तो छ साथीहरू, गर्मी बिहानै हप्प भएको छ। घाम त खासै लागेको छैन, तर गर्मी चाहिँ धेरै भइरहेको छ। तपाईँहरू के कसो गर्दै हुनुहुन्छ, के गरेर दिन बिताउँदै हुनुहुन्छ त? यसो कमेन्ट छोड्नु चाहिँ नबिर्सिनु होला सबैजनाले। ए ए ल ल ल ल ल ल ल मेरो पालो ल। अहिले चाहिँ जङ्गल आएको छु, दाउरा खोज्नु भनेर आएको, तर दाउरै नभेटिएको अवस्था। जङ्गलमा एक्लै डुली डुलाइ पऱ्यो, दाउरा चाहिँ भेटिएन।
पहिरो गएको मात्रै रहेछ ठाउँहरू बरु, दाउरा चाहिँ भेट्नु गाह्रो पर्यो। यस्तो छ बरु देखियो पहिरोमा यस्तो छ। अनि कसरी जानु अब? जाने बाटो हुनु परेन कि कसो हो साथीहरू? यस्तो त छ नि, लडेर मऱ्यो भने के गर्नु? उफ, पारी त रहेछ नि। त्यहाँ चाहिँ कताबाट जानु त है? यताबाट झरेर जाउँ भने यस्तो छ भिर खोला यहाँ। अनि त्यहाँ पारी छ हौ। मेरो साथीले बोलाउँदैछ, एकजना साथी लिएर आएको मैले बहिनी। ओइ यहाँ आउनु नि हौ एकताल, दाउरा रहेछ। जाने मान्दैन ऊ पक्कै पनि। मैले साथी लिएर आएको, परदेखि फर्क्यौँ भन्दै थियो र मैले जाम कि जाम पारेर आएको। ऊ अलिक एक अँगालो लगेर गएछ उसले चाहिँ अघि। अनि मलाई चाहिँ किन नबोलाएको भनेको त ल आउनु जाऊँ भनेर लिएर आएको। फेरि ऊ चाहिँ नभेटेपछि फर्क्यौँ फर्क्यौँ भन्ने कुरा हुँदै थियो। मैले जाउँ कि जाउँ पारेर लिइरहेको छु। पारी जानु मानेछ भने हामी जान्छौँ, नत्र भने फर्किन्छौँ साथीहरू। यस्तो छ बाटो त, यस्तो छ नि के गइन्छ होला र। त्यहाँ जानु पाए चाहिँ छन् चाहिँ दाउरा चाहिँ छ। त्यो एउटा कुङ्ग्रिङ परेकै ऊ लग्नु पायो भने कति हुन्थ्यो हुन्थ्यो, दिँदैनन् होला। समितिले थाहा भयो भने मार्छन्, गाह्रो छ नि हौ यहाँ। ओ पूजा कता गयो हौ न? आउनु नि होइन यता। के डराउनु हौ? एउटा दाउरा भेटेँ मैले चाहिँ, एउटा दाउरा भेटेँ साथीहरू। ऊ त माथिको हो कि जस्तो लाग्छ, फेरि हरियो पनि देख्छु, हरियो जस्तो पनि देख्छु, हो कि होइन? यो चाहिँ तल पुर्याएर राख्नु पर्यो। यत्रो जुका हो मलाई त चिसो न चिसो भएर यसो हेर्छु त यत्रो जुका पो। हँ, ऊ पारी जाऊँ न, उ त्यहाँ पारी, उ त्यहाँ पारी दाउरा थुप्रो छ त नि, लानु दिँदैन ऊ पारी। खतरा धेरै भेटियो त दाउरै। मेरो साथी एउटा दाउरा बोकेर अहिलेसम्म भेटेको यति एउटा दाउरा।
हेलो लटङ। उयो यो दाउराहरू के हो नि? यो हेर्नु न,
ए आँखै देख्दै छुइनँ रहेछ हौ, टिप्नु पर्यो।
हेर्नु न, हेर्नु
हेर्नु न हेर्नु यार, आँखा देखिन रहेछ नि मैले यार। कति ठुलो दाउरा भेटेँ, वाउ। एउटा दाउरा भेट्दा कति धेरै खुसी हुन्छ नभएको बेलामा।
साथीलाई नभेटेर पो
अँ रहेछ हौ।
दुईटा दाउरा भेटेर
ऊ त्यहाँ पर झिजाहरू भेला पारेर राखिरहेको छु। त्यो पल्लोपट्टि जाउँ न, नत्र त्यो एउटा सानो सानो त खुङ्रिङ परेको लग्नु सकिँदैन हो, त्यो लानु दिँदैन, लगेर लुकाएर राखौँ न एक ठाउँ। किन आज चाहिँ रातभरि त नि लानुपर्छ त।
यता सुन्नु होइन, आउनु पर्छ यहाँ त खोज्नलाई। अहिलेसम्म यो वन बन्द छ कि बन्द भएको भएर
ए ऊ त्यहाँ माथि पनि थिएछ नि एउटा त ऊ, होइन?
ऊ रहेछ नि, अँ रहेछ नि। अन्त तपाईँ जानु
जानु नि, म यति लान्छु, आफू चाहिँ दुइटा मात्रै लगेर जाने। टिप्दैछ पूजा चाहिँ दाउरा लिनु जाँदैछु साथीहरू। म चाहिँ अघिएर फेरि बाटोमा लड्छु। उकालो यस्तो छ है, दाउराको लोभले जिन्दगानी गयो भने छैन। उफ दाउरा चाहिँ यता रहेछ एउटा, टिपेर लान्छु म चाहिँ।
जे होस् अलिअलि चाहिँ पाइने रहेछ आउँदाखेरि, तर यो समितिले मार्छन् होला भन्ने पिर छ। यहीँ कुहिनु दिन्छ अरे बरु। अह। पातले पो छरिराखेको हौ क्यामेरा त। यस्तो बाटो आएँ म चाहिँ ठाडो उकालो ओह्रालो झर्नुपर्ने हुन्छ। उफ, तल मेरो साथी चाहिँ। के हुन्न, लड्दिनँ होला हौ। खोलातिर लागेँ म चाहिँ, लडे मर्छ भनेर मलाई आउनै दिँदै छैन पूजाले चाहिँ। त्यही पनि मलाई चाहिँ देखेपछि लोभ लाग्यो फेरि। ल लड्छु है, भिर चाहिँ भिर छ, झऱ्यो भने चाहिँ खोलामा एकैचोटि आया पनि भन्नु नपाइकन मासला आउँदैन त हौ। थुक्क आएँ भन्नु नपाइकन तल पुग्यो भने त छैन त। यत्रो दाउरा चाहिँ छ, अल्झिएर के साह्रो हौ, लड्छु होला भन्ने पिर छ। यत्रो दाउरा चाहिँ मरिहत्ते गरेर मैले निकालेँ, निकाल्न चाहिँ निकालेँ। मेरो कता कता भयो भिडियो त। दुईवटा दाउरा भिरको पनि लिएँ साथीहरू मैले चाहिँ। यति बनाएँ, यति बनाएँ, तल यति नै छ। अब चाहिँ यति नै लगेर जानुपर्ने हुन्छ हामी।
थिचेकै रहेन। भोजपुरको मान्छे र यहाँ सर्लाहीको मान्छे हात्तीवन दक्षिणकाली। दाउरा खोज्न आइरहेको छ हामी।
आज हामी रत्न पार्क आएको छौँ है साथीहरू, रत्न पार्क।
गाडीले मातेर होइन हामी छात्रै खाँदै यो दिनदिन यति मातेर छादेर।
भाउजू र मै गाडीले मातेर हैरान यहाँ भमिट गर्दा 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 गरेर अब अलिअलि टङ्ग्रेर हिँड्दैछ। भिडभाडहरू चाहिँ यस्तो छ। ल यो पनि होइन जस्तो लाग्यो त मलाई। यो भर्याङबाट पनि अर्कै भर्याङ निकै माथि आइयो कि कहाँ आइयो? अनि हो त नि भाउजू, यो त अनि यता पो छ त नि, उता
5-6 चोटि आइसक्यो नि त यहाँ।
हामी जानुपर्ने ठाउँ त यता हो नि।
यताबाट पनि पाटो क्रस गर्नु पर्छ।
ठ्याक्क धेर हिँड्नु परेछ नि हामी त। नन्द भाउजू कहाँ हिँडेको कहाँ आइपुगिरहेको छौँ, दाजुलाई ढाँटेर झन् गाडीले मात्र होइन आकाशे पुल चढ्दैछौँ है हामी चाहिँ।
अनि यहाँ त यस्तो धेरै
अर्को ठिक छ होइन। त्यो त के हो अब, तर गाह्रो चाहिँ गाह्रो छ मलाई अघि दार्जिलिङ।
आकाशे पुल माथिबाट देखिएको। भाउजू चाहिँ हिँडेको हिँडेको गर्नुहुँदैछ, म चाहिँ आकाशे पुलबाट देखिएको धरारा धराराको टुप्पीमा पनि मान्छेहरू हुनुहुँदो रहेछ, चढिराख्नु भएको छ। लचक लचक हल्लिँदो नै रहेछ हौ पुल पनि होइन, डरै मर्दो गरी। मान्छेको भिडभाड हेर्नु है, जहीँ गए पनि मान्छे चाहिँ त्यत्तिकै, हस्पिटलमा जानुपर्छ त्यत्तिकै, रोडमा त्यत्तिकै, बजारमा त्यत्तिकै। हामी चाहिँ गाडीले मात्रै दाजुलाई ढाँटेर भृकुटी मण्डप पुग्ने सोच गरेर भाउजू र म यहाँ आइरहेको छौँ। भाउजू चाहिँ मभन्दा साह्रो पर्नु भएर भमिट गर्दा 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 यहाँ खानु हुँदैछ चिसो पानी र तितिरी। यसो यहाँ हेरेर त किरै सरी हो है, ल हेर्नु त यहाँ।
त्यत्रो मान्छे राख्छ अर्को
हो
अर्को उतापट्टि गयो यति नै मान्छे, उता गयो यति नै।
अन्त ऊ त पल्लो डल्लो चाहिँ के रहेछ
पनि होला, हस्पिटल होला।
हो र?
पाइन्छ।
नौतले धरहरा। अन्त कस्तो हल्लिँदो रहेछ लचक लचक, भूकम्प आए जस्तै नि। नौतले धरहरामा आएर यहाँ हामी चाहिँ रमित गर्दैछौँ है साथीहरू, एकछिन भए पनि। मान्छेहरूले मलाई पिलिक्क पिलिक्क हेर्दै हेर्दै जाँदैछ। झरौँ न अब। कुन्ताको राम्रो अनुहार पनि गाडीले बिगारिदिएको नि।
खानु न।
ल। यस्तो त मन पर्दैन भाउ, अमिलो हुन्छ होइन त?
पिरो अमिलो गुलियो। मलाई पनि मन पर्दैन मातेर।
मेरो नानुले फेरि यस्तो थोरै खान्छ।
हो।
कम त मन पराउँदैन। काठमाडौँको भिडभाड हेर्नै साथीहरू, यति साह्रो त हुन्छ नि, के जाम नहोस् त।
यहाँबाट त गाडी खोल्नुभएको।
यता त धेरै हिँड्नुपर्छ होइन, हाम्रो सधैँ त हामी त त्यही ट्याक्कै पुग्थ्यौँ त हौ।
घुमेर रहेछ नि तपाईँहरू। घुमेर राउन्ड ल्याउँछ नि त।
यतै गाडीले? म त पहिले पहिले त ज्वाइँ हुँदा त जहिले ज्वाइँसँग स्कुटीमा आउँथेँ, कहाँबाट आउँथेँ आउँथेँ।
म पनि खासै चिन्दिनँ त, अरूसँग हिँड्दा पनि बाइकमा अनि हो। धेरै छैन त्यहाँ।
भरे हामी फर्किँदा चाहिँ ठ्याक्कै त्यो अघि उत्रेको ठाउँदेखि एक राउन्ड लाएर यो गेटदेखि सर्लक्क छिराएर लान्छन् बसले चाहिँ। बाइकमा त्यति नै, कारमा त्यति नै, गाडीमा त्यति नै, लोकल गाडीमा त्यति नै, प्राइभेट गाडीमा त्यति नै। मान्छे चाहिँ कति रहेछ त यो काठमाडौँमा? थुप्रेको थुप्रेकै छन्। ट्याक्क लाएर गेट। बोट बिरुवा छ र अलिअलि शीतल चाहिँ। यो खाएर अलिक भयो बाबु, तर आयो त।
फ्रेस भयो। यो टेम्पोहरूले नाच्दैन नि, टेम्पोहरू चल्छ नि त।
हावा पनि त सरर छिर्छ नि त।
अँ, नाच्दैन नै।
भृकुटी मण्डप पुग्न आँट्यौँ है साथीहरू। अब चाहिँ गाडीले मात्नु छोड्दैन, हिँड्नु छोडिँदैन नि के।
के रहेछ आज यहाँ?
जात्रा होला।
लाखे।
अब भोलिदेखि त सक्यो नि त होइन? कम त हिँडाइ परिएन हौ, नचिन्नु पनि के होइन रहेछ हौ। सहर त चिनेर ट्याक्कै त्यहीँ उत्रिन्छ र पो सजिलो। मेरो आवाज पनि सुन्नै दिएको छैन गाडीको आवाजले। भृकुटी मण्डप आइपुग्यो है साथीहरू।
ल भाउजू, राम्रो राम्रो तिजको साडीहरू आएछ है ल।
म मामालाई नै फोन गर्न लाएर मामाले एकछिन गएर फोन गरेर भनिदिनु त्यसो भए।
भिरकुटी मण्डपको बजार प्रवेश गरियो। पहिलो टोयलेट ऊ त्यता जाऊँ त, त्यहाँदेखि सिधै। चा हिँड्नुको त यहाँ हामीलाई कुरै छैन। छान्नु चाहिँ सक्नु पर्यो।
ल हेरौँ है, दिदीबहिनीहरूलाई के चाहिने हो? टी सर्टहरू, प्यान्टहरू।
हामीलाई त टोइलेट चाहिएको।
हो, टोइलेट यताबाट जानु न अगाडि।
टोइलेट चाहिएको हो, पहिले टोइलेट गएर आएपछि कुराकानी गरौँ न। बजार।
यो चाहिँ अघि गएको हामी यतै।
तिज लागेर खतरा तिजको सपिङ गरियो है साथीहरू।
यता भाउजूलाई पनि देखाउनु।
तिज लागेर हामीलाई एउटा ब्याग पनि नबोकिकन आएको, हामी चाहिँ सपिङ गर्नेसम्म गरियो। अब चाहिँ हामी सुन्धरा पुगेर गाडी चढेर जान्छौँ घर। आज दाजुले यतै खेदाउनुहुन्छ होला। कुरा त्यसो छ, हामी खरे आएको भरे यहाँ आइपुग्यौँ। सुन पसललाई पो मजा आउनु। साथीहरू, अहिले चाहिँ म रुम आइसकिसकेँ। बजार गएर पनि बिहानदेखिको अहिलेसम्म मैले के के गरेँ त तपाईँहरूले हेर्नुहोला। आजको मेरो दिन के कस्तो भयो हेरेर साथ दिनुहोला साथीहरू। अनि मैले फर्किँदा चाहिँ खासै भिडियो गर्न गाडीले बेसरी मातेर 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 भिडियो गर्न सकिनँ अनि गरिनँ साथीहरू। अनि आजको दिन चाहिँ मेरो यस्तै भयो, हेरेर साथ सपोर्ट गरिदिनु होला। अनि लाइक कमेन्ट गर्नु नबिर्सिनु होला। सब्सक्राइब नगर्नुभएको साथीहरूले प्लिज सब्सक्राइब पनि गरिदिनु होला। आजको दिन चाहिँ मेरो यस्तै भयो भन्दै आजको भिडियो चाहिँ म यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, बाई बाई।